एउटा विपन्न तथा दलित वर्गका मान्छेहरूलाई चाहिँ तपाईँको एउटा स्वास्थ्य बिमा फ्री गरिदिने होइन, वडाध्यक्ष भइसकेपछि वडाको टिमले गर्ने पहल चाहिँ म एकदमै बुलन्द रूपमा यो कुरा राखेर अगाडि बढाउने छु। स्वास्थ्यमा 2-4 हजार अरू बेला परेको बेला 2-4 हजार सहयोग गर्नुको सट्टा तपाईँको एउटा स्वास्थ्य बिमाको माध्यमबाट चाहिँ हामीले अगाडि लिएर गयो भने कमसेकम एउटा फ्यामिलीमा 5 जनाले तपाईँको 1 लाख रुपियाँसम्मको उपचार गर्न पाउँछ।
नमस्कार, कार्यक्रम उज्यालो संवादमा यहाँलाई स्वागत छ। म डम्बर सेन्चुरी। कार्यक्रम उज्यालो संवाद लिएर तपाईँ समक्ष उपस्थित हुने गर्दा हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्छौँ। यदाकदा भने तपाईँकै चासो र सरकारको विषयलाई कुराकानीको विषयवस्तु बनाएर बहस या कुराकानी या संवाद गर्नको लागि अतिथिसँग हामी उपस्थित हुने गर्छौँ। आज म त्यस्तै एउटा समसामयिक विषयवस्तुलाई लिएर तपाईँ समक्ष जोडिएर कुराकानी गर्नको लागि मसँग अतिथि हुनुहुन्छ। उहाँ नेकपा माओवादी केन्द्रका केराबारी गाउँ कमिटी सदस्य, लोकप्रिय युवा समाजसेवी, सङ्गीत पारखी व्यक्तित्व, जो अहिले केराबारी गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष पदका लागि नेकपा माओवादी केन्द्रका तर्फबाट प्रत्याशीको रूपमा चुनावी मैदानमा खडा हुनुभएको छ। पूर्व ज्योति क्लबका अध्यक्ष पनि हुनुहुन्छ। यसैगरी देवीझोडा सामुदायिक वनका उपाध्यक्ष, साथै हिमालय बचत तथा ऋण सहकारी संस्था लिमिटेडको निर्वाचित सदस्य पनि हुनुहुन्छ। उहाँ गोविन्द बहादुर बस्नेत आज हामीसँग कुराकानीका लागि आउनु भएको छ। उहाँलाई कुराकानीका लागि स्वागत गर्न चाहन्छु। गोविन्दजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै
थाक्नु भएको छैन कि के हो?
छैन, त्यस्तो थाकेको छैन।
त्यति थकाइ छैन? चुनावी दौडधुप त्यति लाग्यो भएको छैन कि के हो तपाईँहरूकोतिर?
दौडधुप त अब चुनावमा छ नै होइन, पक्कै पनि छ नै, तर पनि अहिले नै थाकिगएको छैन।
थाकिरहेको छैन।
हजुर,
अझै 7-8 दिन बाँकी छ होइन?
बाँकी छ अब लगभग
मौन अवधिसहित 7-8 दिन बाँकी छ। मङ्गलबार 27 गतेसम्म चाहिँ अब दौडधुप चल्छ नै होइन?
हजुर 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 27 गतेसम्म चल्छ।
कस्तो पाउनु भएको छ जनताको घर दैलोमा पुग्दाखेरि आफूलाई कस्तो रूपमा पाउनु भएको छ? जनताले के भनिरहेका छन्?
एकदमै जनताको घर दैलोमा म पुगेँ। योभन्दा अगाडि पनि मैले 9 नम्बर वडामा अर्थात् केराबारीको सबै भूभागहरूमा म हिँड्ने नै गरेको थिएँ र अहिले यो चुनावी दौडानमा त तपाईँको के अरे सबै जनताको घर घरमा पुग्यो, घर दैलोमा पुग्यो होइन।
नहल्लिनु होला।
जनताले त अब ठिकै छ, अब विगतमा पनि सामाजिक काम गर्ने व्यक्तित्व नै हो, एकदम स्वागत गरिराख्नु भएको छ होइन। मलाई सबै इन्ट्रेस्टको विषय तपाईँको सङ्गीत क्षेत्र पनि मैले सानैदेखि होइन, म यसो सानै गोठालोदेखि लिएर होइन गीत सित गाउने होइन, र सङ्गीतको क्षेत्रमा हजुर समाजसेवामा पनि मैले लागिरहेको छु।
र समाजसेवा पनि लाग्नु भएको छ भनेपछि
त्यो मेरो रुचिकै विषय समाजसेवा पनि।
तपाईँको यति ठुलो वार्ड, केराबारी गाउँपालिकाकै सबैभन्दा ठुलो वार्ड, तपाईँ पुरै डुलिसक्नुभयो कि छैन, बाँकी छ?
हजुर, डुलिसके केही अलिकति थोरै अब घर वरिपरि थोरै अलिकति बाँकी छ, त्यसलाई पनि म कन्टिन्यू लिइरहेको छु।
भनेपछि उत्साहितै छन् भनेर भन्नुभयो नि तपाईँले, उत्साहित पाउनु भएको छ।
हजुर हजुर, उत्साहित हुनुहुन्छ,
तपाईँ वडाध्यक्ष पाउनको लागि जनता उत्साहित छन्।
उत्साहित हुनुहुन्छ एकदम।
अब भन्नुहोस्, तपाईँ जनता समक्ष जाँदाखेरि मेरो उम्मेदवारी यसका लागि हो भनेर तपाईँ ठोक्का गरेर जनतालाई भन्नुपर्दाखेरि के भन्नुहुन्छ?
हजुर,
जनताले भोट तपाईँलाई किन दिने?
राम्रो प्रश्न गर्नुभएको छ होइन। अब जनताले मलाई भोट किन दिने भन्ने सवालमा चाहिँ यहाँको अब विभिन्न तपाईँको यो विकास निर्माणको कामहरूदेखि लिएर होइन, अन्य तपाईँको यतिले मात्रै विकास निर्माण गरेर मात्रै एउटा समग्र एउटा वडाको एउटा देशको एउटा के अरे विकास भइहाल्यो भन्न म सक्दिनँ पनि होइन। त्यसको लागि अब कस्तो भनेदेखि तपाईँको त्यो सँगसँगै तपाईँको एउटा शिक्षा क्षेत्र होइन, एउटा चाहिँ खेलकुद क्षेत्र, अनि अब विशेष गरी दलित तथा विपन्न परिवारहरूलाई एउटा चाहिँ अहिलेसम्म के अरे मैले महसुस गरेको कुरा चाहिँ कस्तो भनेदेखि एउटा विपन्न तथा दलित वर्गका मान्छेहरूलाई चाहिँ तपाईँको एउटा स्वास्थ्य बिमा फ्री गरिदिने होइन, यो किसिमको चाहिँ एउटा पहल गर्दै लिएर जानुपर्छ होला जस्तो लाग्यो मलाई।
स्वास्थ्य बिमा निःशुल्क रूपमा गरिब तथा निमुखाहरूको लागि, पिछडा वर्गहरूको लागि, दलितहरूको लागि, महिलाहरूको लागि, सम्बन्धित तोकिएका क्षेत्रहरूको लागि यो स्वास्थ्य बिमा चाहिँ निःशुल्क गर्ने भन्ने खालको तपाईँको उद्देश्य छ।
हजुर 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 हजुर
यसका लागि मलाई भोट भन्नु खोज्नुभयो।
हजुर हजुर।
समस्या चाहिँ के के देख्नुभयो त
अब समस्याहरूको बारेमा कस्तो छ भनेदेखि निकै मैले 9 नम्बर हिँड्दै गर्दा भरदैलोमा जाँदै गर्दाखेरि होइन समस्याहरू निकै पाएको छु मैले।
तपाईँको वडामा के के छन् जस्तो?
तपाईँको मैले एउटा चाहिँ खानेपानी मेन अब भलुवा ज्वालाचोकदेखि लिएर यता खैरघारी, यता भलुवाका विभिन्न ठाउँहरूमा होइन चाहिँ एउटा घङ्गहरू, बेलचोरीमा सिँचाइको समस्या अनि खानेपानीको ठाउँ ठाउँमा खानेपानीको समस्या मैले विशेष गरी त्यहाँ पाएको छु। अहिलेको यो अवस्थामा यो युगमा आएर पनि तपाईँको खानेपानीको समस्या हुनु भनेको एउटा यतिको एउटा चाहिँ सुगम क्षेत्रमा होइन यो अहिलेसम्म पालिकाले नै हेर्न नसकेको हो कि अर्थात् प्रदेशले नै हेर्न नसकेको हो कि जस्तो पनि मलाई लागेको होइन। वडाबाट पहल पो भएन कि एउटा त्यो जस्तो पनि लागेको मलाई। तर यो चाहिँ मेन रूपमा समस्या पाएको छु। यो सँगसँगै निकै अन्य समस्याहरू पनि मैले त्यहाँ चाहिँ त्यहाँ जाँदै गर्दाखेरि अब विभिन्न बाटाकै समस्याहरू छन् अहिलेसम्म पनि होइन। अनि अब त्यसै पनि अब समस्याको रूपमा मेन रहेको भनेको तपाईँको हाम्रो 9 नम्बर चाहिँ एउटा भौगोलिक हिसाबले ठुलो एउटा वडा पनि छ होइन। अनि त्यसमा तपाईँको मेन समस्या खोलोको समस्या मेन छ। अनि त्यसमा पनि तपाईँको अब विगत कयौँ सालदेखि अगाडिदेखिको तपाईँको एउटा त्यो बेलचोरीदेखि माथि भालुगोडे जाने अर्थात् भलुवा जाने रुटको जुन पुल अहिलेसम्म बन्न नसक्दाखेरि, अनि खैरगाडीदेखि देवीडासम्म जाने पुल एउटा बन्न नसक्दाखेरिको पीडाहरू मलाई सुनाउनु भयो। आफ्नै किसिमका समस्याहरू त्यहाँ छुट्टै छुट्टै किसिमको मैले भने त अब मान्छेहरू बिरामी हुन्छन् यसको लागि बर्खाको बेला विशेष त अहिले त गाडी जान्छ होइन। तपाईँको बर्खाको बेला के हुन्छ भनेदेखि तपाईँको एउटा पुल नहुँदाखेरिको एउटा भोलि केही यसको लागि त्यहाँ एउटा भइपरि एउटा एक्सिडेन्टली केही भयो भनेदेखि तत्काल लाने व्यवस्था नभएको कारणले गर्दाखेरि कमसेकम नानी एउटा पुल चाहिँ तपाईँहरूले पहल गरिदिनु भयो भनेदेखि म चाहिँ हामी चाहिँ अझै पनि तपाईँहरूलाई भोट दिनेछौँ है भन्ने किसिमका कुराहरू नि एकदम मार्मिक कुराहरू मैले आएको पाएको छु।
भएको कुराहरू तपाईँले पाउनुभयो त्यहाँ।
हजुर हजुर।
साथमा पानी र पुलदेखि बाहेकका कुराहरू, बाटोघाटोको बाहेकका कुराहरू केही त्यस्ता कुराहरू?
अब बाटोघाटोदेखि बाहेकका कुराहरू गर्नुपर्ने कामहरू त निकै नै छन् होइन। त्यहाँनिर अब स्वास्थ्य शिक्षामा मैले स्वास्थ्यको बारेमा त मैले भनिसकेँ।
स्वास्थ्य शिक्षामा के देख्नु भएको छ?
अब बिरामी हुँदाखेरि एउटा विपन्न तथा दलित वर्गदेखि लिएर अब सम्पूर्णलाई चाहिँ कस्तो भने स्वास्थ्यमा 2-4 हजार अरू बेला परेको बेला 2-4 हजार सहयोग गर्नुको सट्टा तपाईँको एउटा जीवन बिमा ए के अरे स्वास्थ्य बिमाको माध्यमबाट चाहिँ हामीले अगाडि लिएर गयो भने कमसेकम एउटा फ्यामिलीमा 5जनाले तपाईँको 1 लाख रुपियाँसम्मको उपचार गर्न पाउँछ।
स्वास्थ्य बिमा, स्वास्थ्य चौकी नै स्थापना गर्ने योजना के छ तपाईँको त्यहाँ, तपाईँको वार्डमा? वडामा त अहिले दिएको हुनुपर्छ,
हाम्रो गर्नुपर्ने हजुर हजुर स्वास्थ्य चौकी को रूपमा अहिले छ त्यहाँनिर वडामा अब के अरे माथि
तर त्यही हो, बाटोले वारिपारी पारिदिया हो, गाह्रो।
वारिपारी पारिदिएको छ। अब उता हुँदा यता नहुने होइन, यता हुँदा उता नहुने भौगोलिक विविधता छ 9 नम्बरमा होइन। त्यो भएको कारणले अलिकति त्यसले गर्दा थोरै अब समस्या आएको।
चुनौतीको रूपको कुरा गर्ने हो भने त चुनौती त त्यही खोला नै भयो है।
चुनौती मेन चुनौतीको रूपमा रहेको खोला हो। खोलाले गर्दाखेरि पुल बन्न सकेन, यहाँ पनि अब कष्टकर नै बन्न गएको छ।
भन्न सक्नुहुन्छ मैले जितेँ, मलाई जिताउनु भयो तपाईँले भने म त्यो खोलामा वारिपारी गर्ने व्यवस्था गरिदिन सक्छु भन्ने खालको कुनै एउटा योजना छ तपाईँसँग?
हजुर। अब यो चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ भने मैले बुझे आधारसम्मको होइन, एउटा वडाकै सिलिङ बजेटले त्यो काम पुलहरूको कामहरू गर्न सकिन्छ सकिँदैन नै होला, थोरै नै बजेट हुन्छ होइन।
सकिँदैन, अति नै थोरै हुन्छ त्यो।
अब त्यसमा मैले गर्ने पहल मध्ये यदि वडा अध्यक्ष भएको खण्डमा होइन, मैले गर्ने पहल भनेको पक्कै पनि रहन्छ एउटा पालिका स्तरमा, प्रदेश स्तरमा होइन चाहिँ पुलको लागि अहिलेसम्म हुन नसकेको काम वडाबाट गर्ने पहल, वडा अध्यक्ष भइसकेपछि वडाको टिमले गर्ने पहल चाहिँ म एकदमै बुलन्द रूपमा यो कुरा राखेर अगाडि बढाउनेछु पुलको लागि।
भनेपछि 5 वर्षपछि तपाईँको विजय सँगसँगै 5 वर्षपछि वडावासीले आफ्नो वडालाई कस्तो रूपमा पाउनेछन् भन्ने तपाईँको एउटा सपना होला, भनिदिनुहोस्।
हजुर हजुर। मलाई अलिकति त्यो बारेमा चाहिँ के हो भनेदेखि पक्कै पनि फरक पाउनुहुन्छ होला जस्तो लाग्छ मलाई होइन। मैले अघि पनि जोडेको थिएँ, कस्तो भनेदेखि एउटा स्वास्थ्य बिमा गरिब तथा दलित परिवारलाई अर्थात् विपन्न परिवारलाई चाहिँ स्वास्थ्य बिमाको माध्यमबाट अगाडि बढेको हेर्न पाइन्छ। आवश्यक सामुदायिक के अरे विद्यालयहरूमा अब त्यहाँ अपुग के अरे एउटा बजेट पहिले हुन नसकेका कामहरूलाई जोड्दै होइन, एउटा चाहिँ आवश्यक बजेटहरूको पहल गरेर सामुदायिक विद्यालयहरूलाई चाहिँ स्तर उन्नति गरेर चाहिँ म अगाडि बढाएर लैजानेछु।
अगाडि बढाउँदै त्यहाँ आफ्नो अवस्था चाहिँ कस्तो पाउनु भएको छ? अघि मैले भने जनता उत्साहित भएको पाउनु भएको पाछु भनेर भन्नुभयो, अझ पनि मूल्याङ्कन गर्दाखेरि आफू विजयीको अवस्थामा पाउनु भएको छ कि प्रतिस्पर्धीको अवस्थामा पाउनु भएको छ कि के कस्तो छ?
हजुर, अब त्यो कुरा चाहिँ कस्तो भनेदेखि प्रतिस्पर्धी अब लगभग विजय नै, अब महसुस मैले विजय नै गरेको छु होइन। अब प्रतिस्पर्धी नै हो। अब तिनैजना साथीहरू हामी चाहिँ अब के अरे मलाई लाग्छ प्रतिस्पर्धी नै हो। त्यसमध्ये नि अलिक विजयको चाहिँ अब सबैले हुन त सबैले सोचेकै कुरा यो, अब हार्छु भनेर कोही पनि उठ्दैन होइन। तर पनि मैले चाहिँ अब अरू साथीहरूभन्दा होइन, अरू पार्टीहरूभन्दा चाहिँ अब हामीले चाहिँ जित हासिल गर्न सकिन्छ कि भन्ने कुरा चाहिँ मैले सोचेको छु।
भनेपछि विजयीको अवस्था छ।
विजयको अवस्था छ। अब कतिपय कुरा त यस्तो पनि छ, अब तपाईँको अब हल्ला चुनावी हल्लामा मान्छु म यो चाहिँ होइन। अब कस्तो भनेदेखि होइन, अब हारिहाल्छ गोविन्दले, अब सानो पार्टी पनि हो, अब हारि पनि हाल्छ, अब मलाई पो दिनु है भन्ने किसिमका एउटा चाहिँ एक दुईजना साथीहरूले मलाई त्यो पनि सुनाउनु भयो कि। अब तर त्यो पनि के अरे मैले के अरे सुने एक दुईजना साथीहरूसँग, तर वास्तवमा त्यो भ्रममा नपर्नलाई म आग्रह गर्दछु होइन।
ए यसरी पनि भोट माग्दैछ। समग्र केराबारी गाउँपालिकामा नेकपा माओवादी केन्द्रको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
अवस्था विगतमा अब हेर्दा त अब तपाईँको तेस्रै पार्टीको रूपमा रहेको थियो माओवादी केन्द्र समग्र गाउँपालिकाको हिसाबमा यो हेर्ने हुँदा होइन। तर अहिले पहिलेभन्दा के अरे पहिलेभन्दा चाहिँ एउटा चाहिँ अहिले चाहिँ जितकै सङ्घारमा केराबारी गाउँपालिकामै एउटा जितकै सङ्घारमा पुग्छ भन्ने कुरा चाहिँ मैले महसुस गरिरहेको छु।
हामी जित्छौँ,
हामी जित्छौँ नै जस्तो लागिरहेको छ।
हामी जित्छौँ भन्नुहुन्छ।
हजुर, हामी जित्छौँ नै।
तिलकजी जस्तो अध्यक्ष उठाएको छ माओवादी केन्द्रले, यसकै कारणले हो?
हजुर हजुर हजुर, हो, एउटा बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ होइन। अनि हाम्रो के अरे टोल कमिटी होइन, अब वार्ड कमिटी, गाउँ कमिटी चाहिँ एकदम अहिले एकदम मजबुत तरिकाले पार्टीलाई अगाडि बढाउनको लागि, पार्टीलाई जिताउनको लागि लागिरहेको कारणले यो आधारले पनि अब हामी गाउँपालिका चाहिँ एउटा जित्छौँ भन्ने चाहिँ एउटा आधार तयार भएको छ।
जित्छौँ भन्ने आधार तयार भएको छ। तपाईँहरूले आफ्नो अब कसैसँग गठबन्धन गर्नु भएको छैन, गठबन्धन गर्नु कसैले अनुरोध गरेको थिएन तपाईँहरूलाई?
छैन
वडामा पनि गरेको थिएन कसैले?
होइन, थियो गठबन्धनको कुराहरू त थियो, तर अब गठबन्धन गर्दा पनि जितकै यसमा पुगिन्छ, जित नै हुन्छ भन्ने पनि त्यो महसुस गरिएन होइन।
गरे होइन?
अब एउटा पार्टीलाई अगाडि लिएर जानको लागि तपाईँको गठबन्धन भन्दा पनि आफ्नो मत चाहिँ मतलाई नै चाहिँ अगाडि लिएर जानुपर्छ कि आफ्नो पार्टीलाई चाहिँ अब के अरे जनताले कस्तो पनि सोध्छ भनेदेखि तपाईँको गठबन्धन गरेर अब एउटा ए हार्नको लागि के अरे हार्ने पार्टी रहेछ होइन, अब एउटा त्यो भएर पनि गठबन्धन भयो भन्ने किसिमको पनि महसुस गरेको हुनसक्छ होइन। त्यो भएर पनि अब हामीले चाहिँ एउटा पार्टीलाई चाहिँ एउटा अलिक दह्रो बनाउनको हिसाबले पनि होइन, एउटा मजबुत बनाउनको हिसाबले पनि अब हामीले गठबन्धन नगरी चाहिँ जाँदाखेरि के अरे एउटा जित हुनसक्छ कि भन्ने हामीले एनालाइसिस गरेरै हामीले गठबन्धन गरेनौँ।
लहर राम्रै पाउनु भएको छ।
लहर राम्रै छ एकदम।
आधारहरूको कुरा गर्यो भने अझ पनि म भन्छु,
हजुर
नेकपा माओवादी केन्द्रको तर्फबाट तपाईँ वडा अध्यक्षको प्रत्याशी हुनुहुन्छ, जित्ने आधारहरू चाहिँ के के छन् त?
हजुर
यसो मूल्याङ्कन गर्दा तपाईँ सर्टकट छोटो रूपमा।
हजुर, अनि विशेष त सङ्गठनकै आधार हो।
सङ्गठनकै आधार, मुख्य आधार भनेको सङ्गठन दह्रो छ, बलियो छ, ठुलो छ।
हजुर, मुख्य आधार सङ्गठन दह्रो छ, बलियो छ, हजुर, ठुलो छ।
तपाईँ युवा, तपाईँ जस्तो युवाहरूले तपाईँलाई भोट दिनुपर्छ, युवा जोस जाँगरका साथमा युवा समेट्ने, युवाले मलाई नै भोट दिनुपर्छ, म जतिको युवा तपाईँको साथमा छु भनेर भन्नको लागि तपाईँको कुराहरू के के छन् युवाहरूलाई समेट्ने कुरा चाहिँ?
हजुर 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 हजुर। अब विगतमा पनि यो सवालमा कस्तो भने विगतमा पनि होइन, अब आफूले सानैदेखि एउटा सामाजिक क्षेत्रमा चाहिँ अब काम गर्ने रुचि रह्यो होइन। त त्यो हुँदाखेरि अब कस्तो भनेदेखि युवाहरूलाई चाहिँ अब मैले सकेको मैले आफ्नो गच्छा अनुसारले होइन भ्याएसम्मको एउटा सहयोग, अब फुटबल होइन, अब एउटा र खेलहरूमा पनि मैले अब युवा भाइहरू जाँदाखेरि अब खेल खेल्न जाँदाखेरि क्लबकै माध्यमबाट होस् होइन, अन्य माध्यमबाट होस्, उहाँहरू जाँदाखेरि एउटा सहयोग गर्ने, अर्थात् फुटबल नहुँदा फुटबल दिने होइन। अनि यो किसिमले अगाडि बढ्दै पनि आएको हो। र मेरो अहिले सोच पनि कस्तो भनेदेखि एउटा 9 नम्बरमा चाहिँ एउटा चाहिँ खेल क्षेत्रलाई अगाडि बढाएर लिएर जानुपर्छ होला। अब कसरी एउटा ट्रेनिङहरूको माध्यमबाट होइन, खेल ट्रेनिङहरूको माध्यमबाट चाहिँ अगाडि लिएर जानुपर्छ होला भन्ने जस्तो लागेको पनि छ अहिले। र युवाहरूलाई विगतमा मैले अब गरेको सहयोग चाहिँ मैले सक्दो गरेको सहयोगको आधार पनि एउटा त्यही आधार हो जस्तो लाग्छ होइन। र अहिले पनि कस्तो भनेदेखि युवाहरूलाई मैले अब बेला बेला भनेको पनि छु, एउटा 9 नम्बरमा चाहिँ तपाईँको एउटा खेलाडीलाई एउटा चाहिँ खेल्ने गरेको एउटा यो के अरे एउटा वातावरण भएन। अब कस्तो भनेदेखि एउटा पालिका स्तरले गर्नुपर्ने कुराहरू भनेको तपाईँको एउटा अहिले पनि अब आफ्नो जीवन आफ्नो के अरे पारिवारिक छोडेर पनि खेल क्षेत्रमा लागेका युवा साथीहरू निकै हुनुहुन्छ। अब उहाँहरूलाई कमसेकम एउटा सामान्य एउटा वडाले अर्थात् पालिकाले चाहिँ एउटा तपाईँको संरक्षित गरेर उहाँहरूलाई उचित सामान्यभन्दा सामान्य तलबै दिएर भए पनि एउटा उचित तरिकाले खेल क्षेत्रलाई अगाडि बढाएर लिएर जानुपर्छ। यो कुरा चाहिँ अब गाउँपालिकाले चाहिँ आफ्नो वार्डमा भएका कमसेकम एउटा खेल प्रेमी र खेलमै समर्पित हुने युवाहरूलाई चाहिँ अगाडि लिएर जानुपर्छ र संरक्षण गर्नुपर्छ भन्ने हिसाबको कुरा पनि विगतमा मैले उठाउँदै आएको हुनाले अब चाहिँ युवाहरूले मलाई एउटा साथ सहयोग दिनुहुन्छ भन्ने आशा राखेको छु मैले।
त्यसका लागि फुटसलको व्यवस्था गर्न पनि सकिन्छ नि होइन?
फुटसल को व्यवस्था गर्न पनि सकिन्छ।
स्टेडियमको साथसाथमा त्यो पनि योजना छ भनौँ।
हजुर हजुर हजुर, ब्याडमिन्टनको लागि यस्तो छ, ब्याडमिन्टनको लागि अर्थात् फुटसलै पनि होइन, अनि ब्याडमिन्टनको लागि अब फुटसल हाम्रोमा अलिकति कस्तो छ भनेदेखि तपाईँको प्रशस्त चौरीहरू भएको कारणले गर्दा पनि अब फुटसलको अलिकति यो आवश्यकता त्यति नभएको हो कि जस्तो महसुस भएको छ।
फुटसलको आवश्यकता छैन।
आवश्यकता दिनदिनै बढ्दै नै जान्छ होइन, त्यो त हुन नै सक्छ। तर पनि अब छ हामीसँग 9 नम्बरमा निकै एउटा चौरी छ वारिपट्टि नै पारी तपाईँको
किनभने विगतमा घङहरू भन्ने बित्तिकै फुटबलको क्षेत्रमा, देवी झोडा टिम भन्ने बित्तिकै फुटबलको क्षेत्रमा निकै तहल्का मचिन्थ्यो।
एकदमै।
विपक्षीहरू आछो आछो हुने गर्थे। देवी झोडासँग खेल्नुपर्ने, घङहरूसँग खेल्नुपर्ने, घङहरूको टिमसँग खेल्नुपर्ने भनेपछि अब कुसुमेसँग, त्यसै गरेर भलुवाको टिम आउँदैछ अरे भन्ने सँगसँगै अब त्यहाँनिर अलिकति तहल्कै मचे।
हजुर हजुर, कुसुमेसँग खेल्नुपर्ने। हजुर हजुर, बेलचौरीको टिम थियो होइन, छ होइन।
सिङ्गो बेलचौरी, घङहरू, कुसुमे, देवी झोडा यी सबै टिमहरू थिए, छुट्टा छुट्टै टिम।
हजुर हजुर, एकदमै।
तपाईँलाई चुनौती चाहिँ छ यो पछि समेटेर जानको लागि, यसको लागि समेटेर जाने योजना बनाएर अझ अगाडि बढ्नु होला।
हजुर
अहिले केही व्यक्त गर्न नसके पनि होइन, यो कामना गर्दै अब हामी एकदमै कार्यक्रमको अन्तिम चरणमा छौँ अथवा आजको बसाइको अन्तिम चरणमा छौँ।
हजुर
समय लामो हुन्छ, जति बोले पनि जति भने पनि आखिर त्यही हो।
हजुर
तपाईँको व्यस्त समय हामीले लियौँ, यो व्यस्त समय हामीलाई प्रदान गर्नुभएकोमा र हामीले सोधेका जिज्ञासाहरू, जनताको चासो र सरकारको विषय जुन राख्यौँ तपाईँलाई,
हजुर हजुर
त्यो विचारको लागि र तपाईँको समयको लागि उज्यालो संवाद टोली तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछ।
हजुर हजुर, उज्यालो संवादका सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु।
आगामी दिनमा तपाईँलाई विजयको शुभकामना सँगसँगै म पनि बिदा हुन चाहन्छु तपाईँसँग। हवस् त दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सिद्धिसकेकोले आगामी हप्ता फरक विषय र प्रसङ्गमा कुराकानी गर्नकै फरक व्यक्तित्वसँग उपस्थित हुने बाचाका साथ आजका अतिथि नेकपा माओवादी केन्द्रका केराबारी गाउँपालिकाका गाउँ कमिटी सदस्य, लोकप्रिय युवा समाजसेवी सङ्गीत पारेखी, केराबारी गाउँपालिका वार्ड नम्बर 9 का आसन्न निर्वाचनका लागि वडाध्यक्षका प्रत्याशी गोविन्द बहादुर बस्नेतसँगको कुराकानीबाट म कार्यक्रम प्रस्तुता डम्बर सिंह पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।